जय मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्टको वचनहरू लिएर आएको छु र म विश्वास गर्छु यो वचनहरू सुनेपछि तपाई आशिषित हुनुहुन्छ। मेरो विगतको भिडियोमा म तपाईलाई विशेष गरेर चंगाईकर्ताको बारेमा मैले तपाईलाई भनिराखेको थिएँ। अनि म तपाईलाई यो पनि भनेको कि हामीलाई चाहिँ चंगाईको पछि भाग्नु पर्दैन, लेकिन चंगाईकर्ताको पछि भाग्नुपर्छ। धेरै मानिसहरू आजभोलि चंगाईकर्ताको पछि नभागेर चंगाईको पछि भागिराखेको छ। अनि म तपाईलाई के उत्साह गर्नु चाहन्छु कि हामीलाई चंगाईको जग्गामा चाहिँ चंगाईकर्ताको पछि भागिराख्नुपर्छ। अनि जब हामी चंगाईकर्ताको बारेमा हामी जान्दैछौँ, हाम्रो जीवनमा चंगाई चाहिँ आफै आउँछ, किनकि चंगाईकर्ताले नै हाम्रो निम्ति, तपाई र मेरो निम्ति चंगाईलाई चाहिँ उपलब्ध गर्नु भएको छ। अनि जब तपाई र म चंगाईकर्ताको पछाडि भाग्छौँ, चंगाईकर्ताको पछि हामी लाग्छौँ, चंगाई चाहिँ हाम्रो जीवनमा आफै आउनेछ। अनि चंगाईकर्ता चाहिँ हाम्रो प्रभु ख्रीष्ट स्वयं हुनुहुन्छ। बाइबलले भन्नुभयो, उहाँ जगतलाई यसरी प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौता पुत्र दिनुभयो र जो कोही उसमा विश्वास गर्छ उहाँ नाश हुँदैन तर अनन्त जीवन पाउँछ। प्रभु ख्रीष्टले जब उहाँ कालबरी क्रुसमा तपाई र मेरो पापको निम्ति जब टाँगिनु भयो, मर्नुभयो, बाइबलले भन्छ उहाँले सबै मानव जातिलाई आफ्नो माथि लिनुभयो। उहाँ हाम्रो सबै रोगहरू, हाम्रो सबै कष्टहरू, हाम्रो पीडाहरू आफ्नो माथि लिएर उहाँले 39 कोडा तपाई र मेरो निम्ति सहेर तपाई र मलाई चंगाई दिनुभएको छ। आज चंगाई चाहिँ हाम्रो निम्ति हो। आज चंगाई चाहिँ तपाई र मेरो निम्ति हो। धेरैचोटि हामी सोच्छौँ कि के प्रभु ख्रीष्टले हामीलाई निको पार्नुभयो? हाँ, बाइबलले भन्छ प्रभु ख्रीष्टले तपाई र मलाई निको पार्नुभयो। जब उहाँ यो संसारमा हुनुहुन्थ्यो, उहाँ जहाँ पनि जानुभयो, बाइबलले भनेको छ उहाँ मानिसहरूलाई निको पार्नुभयो, उहाँ अन्धाहरूलाई आँखा दिनुभयो, लङ्गडाहरूलाई चल्नुको योग्य बनाउनु भयो, कोढीहरूलाई शुद्ध गर्नुभयो, दुष्ट आत्माहरूलाई निकाल्नुभयो, भोकामा हुने मानिसहरूलाई खाना खिलाउनु भयो र मृतकहरूलाई बौरी उठाउनु भयो। आज हाम्रो प्रभु ख्रीष्टको सामने कुनै पनि कुरा असम्भव छैन। आज पनि म तपाईँलाई एउटा सानो कहानी म परमेश्वरको वचनबाट भन्नु गइराखेको छु, किनकि परमेश्वरको वचनमा चाहिँ शक्ति छ र बाइबलले भन्छ विश्वास सुनाइबाट र सुनाइ चाहिँ ख्रीष्टको वचनमा आउँछ। जब हामी ख्रीष्टको वचनहरू सुन्छौँ, हाम्रो विश्वास चाहिँ बढ्छ। अनि जब हाम्रो विश्वास हाम्रो हृदयमा बढ्छ, हामी पहाडहरूलाई पनि हलाउन सक्छौँ। पहाड भन्दाले फेरि यो प्राकृतिक पहाडको कुरा गरेको होइन, पहाड भन्दाले चाहिँ हाम्रो समस्यालाई चाहिँ हामी समाधान गर्नु सक्छौँ। आज म तपाईँलाई यस्तो एउटा कहानी म तपाईँलाई भन्नु गइराखेको छु, जो मर्कुस रचित सुसमाचार 5 अध्यायमा हामी पाउँछौँ। 5 अध्यायमा जब हामी पढ्दाखेरि बाइबलले भनेको छ प्रभु ख्रीष्टले पहिला जब हामी पढ्छौँ एउटा दुष्ट आत्माले भरेको मानिसलाई छुटकारा दिनुभयो। अनि तल जब हामी पढ्दै जान्छौँ 21 पददेखि हामी जब पढ्छौँ, बाइबलले यहाँ के भनेको छ, When Jesus had begun again cross over by the boat to the other side of the lake, the large crowd gathered around him. While he was by the lake, then one of the synagogue ruler named Jairus came there, see Jesus. He fell at his feet. बाइबलले भनेको छ जब उहाँ यो लेकलाई पार गरेर पारिपट्टि जाँदाखेरि बाइबलले भनेको छ भिड उहाँको पछि लाग्यो। हेर्नुहोस्, प्रभु ख्रीष्टको पछि भिड किन लाग्थ्यो? किनकि जहाँ पनि उहाँ जानुहुन्थ्यो उहाँ मानिसलाई आशिष दिनुहुन्थ्यो, मानिसलाई निको पार्नुहुन्थ्यो। र बाइबलले भनेको छ एउटा मानिस सिनोगोग, त्यो चाहिँ सिनोगोगको रुलर, शासन गर्ने, चलाउने मान्छे जसको नाम थियो जयरस, बाइबलले भन्छ उहाँ प्रभु ख्रीष्टकोमा आएर उहाँ प्रभु ख्रीष्टको के भनेको छ, He fell at his feet, उहाँको खुट्टामा दण्डवत गर्यो। हेर्नुहोस्, जयरस जुन चाहिँ थियो एउटा रुलर, एउटा सिनोगोगको रुलर, अनि त्यो रुलर भनेको चाहिँ शासक गरेको चाहिँ त्यो साधारण व्यक्ति थिएन, एउटा पढे लेखेको एउटा शिक्षित मान्छे, एउटा एजुकेटेड मान्छे थियो। लेकिन उहाँ पनि आएर प्रभु ख्रीष्टको खुट्टामा के गर्छ, दण्डवत गर्छ। अनि दण्डवत गरेपछि चाहिँ उहाँले के भन्नुभयो?
My daughter, my little daughter is dying. Please come and put your hand on her so that she will be healed and live. उहाँले के भन्नुभयो? मेरो छोरी, मेरो सानो छोरी मरिराखेको छ, बिमार छ, तपाईँ आएर उहाँमाथि हात राखिदिनुहोस्, तपाईँ आएर उहाँलाई प्रार्थना निको पारिदिनुहोस् ताकि उहाँ जीवित बसोस्। अनि प्रभु ख्रीष्टलाई चाहिँ उहाँले भन्नुभयो उहाँको जरुरतलाई। लेकिन पहिला उहाँले प्रभु ख्रीष्टलाई खोज्यो, उहाँको खुट्टामा आएर दण्डवत गर्नुभयो र उहाँलाई भन्नुभयो, मेरो छोरी मरिराखेको छ, बिमार छ, आएर उहाँलाई निको पार्नु। प्रभु ख्रीष्ट तयार हुनुहुन्छ। अनि उहाँले के भन्नुभयो? बाइबलले भनेको छ 24 पदमा, So Jesus went with him. प्रभु ख्रीष्ट उहाँसँग जानुभयो। हेर्नुहोस्, जब पनि हामी प्रभु ख्रीष्टलाई पुकार्छौँ, प्रभु ख्रीष्ट हाम्रो सुन्नुहुन्छ। यो समय जहाँ संसार समस्यामा छ, दुःखमा छ, एउटा दर्दमा छ, जहाँ बिमारी चारो ओर घुमिराखेको छ, यस्तो समयमा जब तपाईँ र म पुकार्छौँ, बाइबलले के भन्छ? प्रभु ख्रीष्ट हाम्रो साथमा जानुको लागि तयार छ। प्रभु ख्रीष्ट हाम्रो साथमा हाम्रो कुराहरू सुन्नुको लागि तयार छ, किनकि उहाँ यसै कारण यो संसारमा आउनुभयो। उहाँ मानिसहरूलाई निको पार्नुको लागि आउनुभयो, उहाँ मानिसहरूलाई उद्धार दिनुको लागि आउनुभयो, उहाँ मानिसहरूलाई शान्ति दिनुको लागि आउनुभयो। प्रभु ख्रीष्ट उहाँलाई भन्नु भएन कि म जाँदिनँ, लेकिन बाइबलले भन्छ प्रभु ख्रीष्टलाई जब उहाँले भन्नुभयो, बाइबलले भनेको छ प्रभु ख्रीष्ट उहाँसँग जानुभयो। अनि जब जाँदाखेरि बाइबलले भन्छ भिड उहाँको पछि लागिराखेको थियो, भिड उहाँको पछि लागिराखेको थियो। अनि हामी उहाँ हेर्छौँ अर्को एउटा कहानी। अनि म त्यो कहानी तपाईँलाई अहिले म भन्दिनँ, मेरो नेक्स्ट भिडियोमा म त्यो कहानी पनि तपाईँलाई म भन्नु गइराखेको छु। लेकिन जब उहाँ जयराजको साथमा उहाँको घरतिर गइराखेको बेलामा बाइबलले भन्छ उहाँ एउटा स्त्री थियो, त्यो पनि बिमार थियो, प्रभुले उहाँलाई पनि निको पार्नुभयो। अनि निको पारेपछि चाहिँ अहिले उहाँ कहाँ गइराखेको छ? जयराजको घरमा। अनि बाइबलले के भनेको छ? अनि त्यो स्त्रीलाई निको पारेर प्रभु ख्रीष्ट जयराजको घर गइराखेको बेलामा यहाँनिर के भन्छ? जब उहाँ प्रभु ख्रीष्ट जयराजको घरमा गइराखेको बेलामा 35 पदले भनेको छ, While Jesus was still speaking, some men came from the house of Jairus, the synagogue ruler. Your daughter is dead. They said, why bother the teacher anymore? हेर्नुहोस्, जब उहाँ बाटोमा प्रभु यीशु जयराजको साथमा उसको घरतिर गइराखेको बेलामा एउटा मानिस जयराजको घरबाट कुदेर आउँछ र जयराजलाई भन्छ, स्वामीलाई दुःख नदे, किनकि तेरो छोरी मरिसकेको छ। हेर्नुहोस्, बाइबलले के भन्यो? प्रभु यीशुलाई, स्वामीलाई, मालिकलाई दुःख नदे, किनकि तेरो छोरी मरिसकेको छ। अनि यो कुरा भन्दा के भयो होला जयराजको हृदय? उसको सानो छोरी जो बिमार थियो, जसलाई उहाँले निको पार्नुको लागि प्रभु ख्रीष्टलाई खोज्दा खोज्दा प्रभु ख्रीष्टकोमा आएर उहाँको खुट्टामा दण्डवत गर्छ। उसले जब यो आवाजलाई सुन्यो होला कि तेरो छोरी मरिसकेको छ, के भयो? किनकि जयराज पनि एउटा मानिस हो, मानिस थियो। आज तपाईँ र हामी पनि हाम्रो नानीहरूलाई, हाम्रो छोराछोरीलाई अलिकति दुःख हुँदा हाम्रो पनि दिल दुख्छ। हामीलाई अलिकति लड्दाखेरि, खुन निस्किँदा, बिमार हुँदा आमा बाबाको निन्द्रा आउँदैन, रातभरि सुत्नु सक्दैन, उनीहरू पनि एउटा बेचैन हुन्छ, एउटा हलचल उहाँको हृदयमा भइराखेको हुन्छ, रातभरि निन्द्रा आउँदैन। अनि बाइबलले भन्छ जयराजको घरबाट मानिसले आएर भन्छ तेरो छोरी मर्यो भन्दाखेरि के भयो होला त्यो तपाईँ पनि बुझ्नु सक्नुहुन्छ। लेकिन प्रभु ख्रीष्टले के भन्नुभयो? नीचे 36 पदले के भनेको छ? Ignore what they said. Jesus told to synagogue ruler, do not be afraid, just believe. Hallelujah, hallelujah, hallelujah. प्रभु ख्रीष्टले के भन्नुभयो जयराजलाई? उसले भन्यो इन्कार गर, नसुन तिनीहरू के भन्दैछ, Ignore what they said, इन्कार गर, भनेको छ, नसुन उनीहरू के भन्दैछ, भयभीत नहो, जस्ट विश्वास गर। हालेलुया। आज सायद तपाईँले आफ्नो चारो ओर यो भाइरसहरूको कुराहरू हेरेर, बिमारीहरूको कुराहरू हेरेर, मानिस डेली मर्दैछ यो कुराहरू सुनेर सायद तपाईँ भयभीत हुनुहुन्छ। अनि यस्तो परिस्थितिमा प्रभु ख्रीष्टले आज तपाईँलाई भनिराखेको छ, त्यो कुरामा ध्यान नदे, त्यो कुराहरू नहेर, त्यो कुराहरू नसुन, खालि विश्वास गर। हालेलुया। आज तपाईँको लागि यो सन्देश हो। आज तपाईँ नसुन्नुहोस् संसारले के भन्दैछ, डर नखानु। सायद तपाईँको मेडिकल रिपोर्ट्सहरू पनि नराम्रो होला, सायद डक्टर्सहरूले पनि तपाईँलाई नराम्रो भनिराखेको होला, समाजले पनि तपाईँलाई नराम्रो भनिराखेको होला, लेकिन ख्रीष्टको वचनले के भन्दैछ, त्यो कुराहरू नसुन, त्यो कुराहरू नहेर, नडरा, खालि विश्वास राख। हालेलुया। आजको लागि तपाईँको लागि यो प्रभु ख्रीष्टले तपाईँलाई भन्नुहुँदैछ, जस्ट बिलिभ। अरू जैरसलाई भन्नुभयो, इन्कार गर, त्यसको नसुन, नडरा, खालि विश्वास गर। हालेलुया। आज तपाईँ र मेरो पनि यो दुनियाँमा के हुँदैछ यो कुराहरूमा देखेर नडराउनु, खालि विश्वास गर्नु। अनि के हुन्छ? अनि बाइबलले के भनेको छ, निचे जब हामी पढ्दै जान्छौँ 37 पदमा यसरी भनेको छ, जब 38 पदमा यसरी भनेको छ, last line, Jesus, he said, when they came to the house of Jairus, the synagogue ruler, Jesus saw the community with people crying and weeping loudly. जब प्रभु ख्रीष्ट जैरसको घरमा आयो, उहाँले सुन्यो मानिसहरू कराएर रोइराखेको छ। उनीहरू रोइराखेको बेलामा प्रभु ख्रीष्टले के भन्छ? He went and said to them, "Why all the communities are wailing? The child is not dead, but sleeping." But they laugh at him. बाइबलले के भन्छ? प्रभु ख्रीष्ट उहाँहरूकोमा गएर के भन्नुभयो? तिमीहरू किन रोइराखेको छ? नरुवा, किनकि नानी मरेको छैन, लेकिन जीवित छ भन्दाखेरि बाइबलले भन्छ, समाज, मानिसहरू हाँस्यो। के गर्यो? मानिसहरू हाँस्यो। आज तपाईँको चारो ओर त्यो परिस्थिति हेरेर आज प्रभुले भन्दैछ, नडर, म तेरो साथमा छु। अनि जब तपाईँले प्रभु यीशुको नामलाई पुकार्नुहुन्छ, सायद मानिसहरू हाँस्छ, सायद मानिसहरू विश्वास गर्दैन। त्यो कुनै ठुलो कुरा होइन, तपाईँ विश्वास गर्नुहोस्। हालेलुया। तपाईँ विश्वास गर्नुहोस्, किनकि प्रभु हाम्रो साथमा छ, प्रभु तपाईँको साथमा छ। They all laugh भनेको छ, सबैजनाले हाँस्यो। But after he put them all out, बाइबलले के भनेको छ? प्रभु ख्रीष्टले उनीहरूलाई के गर्यो? सबलाई बाहिर निकाल्यो। आमेन। उनीहरूलाई बाहिर निकाल्यो। म तपाईँलाई के भन्नु चाहन्छु, यस्तो समयमा जब तपाईँ परिस्थितिलाई हेरेर पनि प्रभुको माथि विश्वास गर्नुहुन्छ, हुनसक्छ त्यहाँ तपाईँको परिवारमा, तपाईँको समाजमा या तपाईँको साथीभाइहरू, तपाईँको आफन्तहरू तपाईँलाई नेगेटिभ कुराहरू गरोस्, उनीहरूको कुरा नसुन्नु, उनीहरूलाई बाहिर निकाल्नु। यस्तो समयमा चाहिँ नेगेटिभ कुराहरू नसुन्नुहोस्, नकारात्मक कुराहरू नसुन्नुहोस्। उनीहरूलाई भन्नुहोस्, चुप लागेर बस, मलाई मेरो प्रभुमाथि विश्वास गर्नु दे। उनीहरूलाई साइड गर्नुहोस्। अनि बाइबलले के भनेको छ, जब हामी निचे पढ्दै जान्छौँ, निचे बाइबलले के भनेको छ? अनि प्रभु यीशुले उहाँको आमा र बुवा र आफ्नो चेलालाई लिएर भित्र जानुभयो। अनि 41 पदमा के भनेको छ? He took her hand. He said, he took her by the hand and says, "Tabitha cumi," which means, "Little girl, I say to you, get up." प्रभु यीशु उहाँको आमा र बुवा र चेलाहरूलाई लिएर भित्र जानुभयो र उहाँ त्यो सानो केटीको हातलाई समातेर के भन्नुभयो? तबिता कुम्बी, जसको मतलब यो सानो छोरी उठेर बस या उठ भन्दाखेरि बाइबलले के भनेको छ? Immediately the girl stood up and walk around. Hallelujah, hallelujah. भनेको छ, तुरन्त त्यो केटी उठ्यो र हिँड्नु थाल्यो। आमेन, हालेलुया। प्रभु यीशुकोमा शक्ति छ, उहाँले मरेकोलाई पनि बौरी उठाउनु सक्छ। खालि तपाईँलाई विश्वास गर्नुपर्छ। आज तपाईँको रिपोर्टहरू नेगेटिभ आयो होला, तपाईँको रिपोर्टहरू, तपाईँको सायद शरीरको अवस्थाहरू तपाईँको साथमा सहमत दिएको छैन होला, तपाईँको रिपोर्टहरू सबै नराम्रो छ होला, लेकिन प्रभुको वचनले भन्छ, यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ आश्चर्यकर्मलाई हेर्नुहुन्छ। यो जैरासलाई प्रभु यीशुले भन्नुभयो, तिनीहरूको कुरा नसुन, खालि विश्वास गर। अनि जब उहाँले विश्वास गर्यो, बाइबलले भन्छ उहाँको छोरी जो मरिसकेको थियो, प्रभु यीशुले बौरी उठाउनु भयो। प्रभु यीशुकोमा शक्ति छ। त्यही कारण खालि चङ्गाइको पछि नभाग्नुहोस्, चङ्गाइकर्ताको पछि भाग्नुहोस्। र जब तपाईँ चङ्गाइकर्ताको पछि भाग्नुहुन्छ, आश्चर्यकर्म तपाईँले हेर्नुहुन्छ, तपाईँले आशिषलाई हेर्नुहुन्छ। आज कुनै पनि परिस्थितिमा तपाईँ किन नहोस्, चाहे मृत्युको त्यो चारो ओर, तपाईँको चारो ओर मृत्यु किन नघुमिराखेको छ, यदि तपाईँ प्रभुमाथि विश्वास गर्नुहुन्छ भने आश्चर्यकर्म तपाईँको। परमेश्वरको वचन भजन संहिता 23 भन्छ, जब हामी अन्धकारको घाँटीमा भएर हामी हिँड्छौँ, परमेश्वर हाम्रो साथमा छ। हालेलुया। हामी जहाँ पनि छौँ, परमेश्वर हाम्रो साथमा छ। सायद आज हामी कोरोना भाइरसको, हाम्रो वरिपरि कोरोना भाइरस घुमिराखेको छ, लेकिन परमेश्वरको वचनले भन्छ, मलाई विश्वास गर, म तेरो साथमा छु। आज परमेश्वरको हात हाम्रो साथमा छ। परमेश्वरले हामीलाई निको पारिसक्नु भएको छ। हाम्रो विश्वास प्रभुमाथि गर्नुपर्छ र हामी प्रभुको चङ्गाइलाई पाउँछौँ। हालेलुया। र म यही भनेर यहाँदेखि म बिदा हुन चाहन्छु र म तपाईँलाई उत्साह गर्न चाहन्छु कि तपाईँ नराम्रो कुराहरू नसुन्नुहोस्, खालि प्रभुमाथि विश्वास गर्नुहोस् र प्रभुको आश्चर्यकर्म तपाईँले हेर्नुहुन्छ। र म जाँदा जाँदा तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। पिता परमेश्वर, म प्रार्थना गर्छु हर एक मानिसको लागि जो यो भिडियोलाई हेरिराखेको छ प्रभु, र म तपाईँलाई प्रार्थना गर्छु प्रभु, उनीहरूलाई तपाईँले शक्ति दिनुहोस् ताकि उनीहरूले नकारात्मक कुराहरू नसुनेर, नकारात्मक कुराहरू नहेरेर, भयभीत नभएर सिर्फ तपाईँमाथि विश्वास गर्नु सकोस्, ताकि तपाईँमाथि विश्वास गरेर उनीहरू आफ्नो जीवनमा आश्चर्यकर्मलाई पाओस्। हर एक भाइरसको आत्मालाई म प्रभु ख्रीष्टको नाममा डाँट्छु। हरेक बिमारको आत्मालाई म प्रभु ख्रीष्टको नाममा डाँट्दैछु र आशिष र चङ्गाइको घोषणा गर्छु प्रभु। र म विश्वास गर्छु प्रभु, तपाईँले प्रत्येकलाई निको पार्नुभयो। तपाईँको अनुग्रह आशिष म प्रत्येकको जीवनमा घोषणा गर्दै सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा, आमेन। र जानुको पहिला यो भन्नु चाहन्छु, यदि तपाईँको कुनै पनि प्रार्थनाको निवेदनहरू छ, प्रार्थनाको रिक्वेस्टहरू छ, तपाईँ खुला रूपमा हामीलाई पठाउन सक्नुहुन्छ। म र मेरो टिम तपाईँको निम्ति प्रार्थना गर्छौँ। यहाँ दिएको स्क्रिनमा दिएको नम्बर्सहरूमा वाट्सएप गर्नु सक्नुहुन्छ, फेसबुकको मेसेन्जरमा लेख्नु सक्नुहुन्छ, युट्युबमा लेख्नु सक्नुहुन्छ र हामी खुसी हुन्छौँ तपाईँहरूको लागि प्रार्थना गर्नुको लागि। प्रभुले तपाईँहरूलाई आशिष दियोस्। आमेन।